नमस्ते साथीहरू, आज हामी त्रिभुवन युनिभर्सिटी अर्थात् पुल्चोकको इन्जिनियरिङको इन्ट्रान्स फारम भर्न गइरहेछौँ। इन्जिनियरिङ इन्ट्रान्स फारम भन्ने मितिको बारेमा कुरो गर्दाखेरि 2082 साल 4 महिना 13 गतिदेखि लिएर 2082 साल 4 महिना 27 गतिको बेलुकाको 5 बजेसम्म हामी यसमा फारम भर्न सक्छौँ। अब फारम भर्न चाहिने डकुमेन्टको बारेमा कुरो गर्दाखेरि सबैभन्दा पहिलो हामीलाई चाहिने डकुमेन्ट भनेको एउटा फोटो हो। फोटो हामीलाई 300 पिक्सेल बाई 350 पिक्सेल हुनुपर्छ र यो फोटोको ब्याकग्राउन्ड प्लेन हुनुपर्छ। त्यस पछाडि अर्को डकुमेन्ट हामीलाई नेपाल सरकारबाट जारी भएको एउटा आइडी कार्ड चाहिन्छ, जस्तै नागरिकता भयो, पासपोर्ट अपलोड गर्न पाउनुहुनेछ, पासपोर्ट अथवा तपाईँ ड्राइभिङ लाइसेन्स, जसमा तपाईँको एउटा फोटो भएको हुनुपर्छ। जस्तै नागरिकतामा एउटा फोटो हुन्छ, त्यस्तै ड्राइभिङ लाइसेन्समा पनि फोटो हुन्छ र पासपोर्टमा पनि फोटो हुन्छ। त्यस्तो कुनै डकुमेन्ट अपलोड गर्न पाउनुहुनेछ। अब तपाईँहरूसँग नागरिकता छ भने तपाईँ नागरिकताको फोटो लिएर राख्नुहोला, अगाडिको र पछाडि दुइटैको राख्नुहोला। र त्यस पछाडि रिजल्ट आइसकेको छैन भने तपाईँ एडमिट कार्ड राखेर फारम भर्न सक्नुहुनेछ भने रिजल्ट आइहाल्छ भने तैपनि तपाईँले ग्रेड सिट राखेर फारम भर्न पाउनुहुनेछ। त्यही भएर तपाईँसँग ग्रेड सिट छ भने ग्रेड सिट अपलोड गर्नुहोला, एडमिट कार्ड छ भने एडमिट कार्डको फोटो यहाँ राख्नुहोला। अब फारम भर्नको लागि गुगल क्रोम ओपन गर्नुहोला र गुगल क्रोम ओपन गरिसके पछाडि entrance.iue.edu.np भनेर सर्च गर्नुहोला। सर्च गरिसके पछाडि स्टुडेन्ट रजिस्ट्रेसन भनेर देख्नुहुन्छ, यसमा गएर स्टार्ट रजिस्ट्रेसन गर्नुहोला। र त्यस पछाडि हेर्न सक्नुहुनेछ हामीलाई दस्तुरको 2000 जुन हुन्छ त्यो हामीलाई यो सिद्धार्थ ब्याङ्कको मोबाइल ब्याङ्किङबाट, ई सेवाबाट, कनेक्ट आइपिएस वा खल्तीबाट हामी यसमा अनलाइन पेमेन्ट गर्न सक्छौँ। त्यस पछाडि अब यो नेक्स्ट गर्न पाउनुहुनेछ। त्यसपछि कलेजहरूको बारेमा सबै डिटेलहरू आउँछ, यो पढ्न सक्नुहुनेछ र नेक्स्ट गर्नुहोला। त्यस पछाडि फारममा के कसरी भर्ने त सबै इन्स्ट्रक्सनहरू यहाँ दिइरहेछ। त्यसपछि आएर तल आउनुहोला र यहाँ सर्चमा आएर यो जुन छ क्याप्चा, त्यो क्याप्चा यहाँ भर्नुहोला। क्याप्चा सबै भरिसके पछाडि यहाँ टिक लाउनुहोला र नेक्स्ट गर्नुहोला। त्यस पछाडि फारम ओपन हुन्छ र फारममा सबैभन्दा पहिला हामीलाई भौचर नम्बर राख्नुपर्ने हुन्छ। यो भौचर नम्बर हामीलाई अनलाइन फारम भर्नुभन्दा पनि पहिला पेमेन्ट गर्नुपर्ने हुन्छ र अनलाइन पेमेन्ट गर्नुभयो भने त्यसपछि भौचरको नम्बर आउँछ, त्यो भौचरको नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र अब हामी अनलाइन फारम भर्नुभन्दा पहिला पेमेन्ट गर्नेतिर जाउँ। पेमेन्ट गर्नको लागि ई सेवामा आइसकेको छु र ई सेवामा आइसके पछाडि तपाईँले हेर्न सक्नुहुनेछ यहाँ पपुलर सर्भिसमा यो आइओई इन्ट्रान्सको इक्जामिनेसन लेखिरहेको छ, यसमा तपाईँ क्लिक गर्न सक्नुहुनेछ। त्यस पछाडि स्टुडेन्टको सबै डिटेलहरू यहाँ राख्नुहोला। अब यसमा तपाईँ आफ्नो पुरा नाम राख्नुहोला, स्टुडेन्टको नाम राखिसके पछाडि तपाईँको नागरिकताको पछाडिमा तपाईँको डेट अफ बर्थ होला, त्यो डेट अफ बर्थ यहाँ राख्नुपर्ने हुन्छ र डेट अफ बर्थ मिस्टेक हुनु भएन, त्यही भएर तपाईँ करेक्ट डेट अफ बर्थ राख्नुहोला। अब यसमा सबभन्दा पहिला मन्थ राख्नुपर्छ, डे राख्नुपर्छ, त्यसपछि इयर राख्नुपर्छ। सबभन्दा पहिला एडीमा तपाईँ आफ्नो डेट अफ बर्थको जुन मन्थ छ त्यो राख्नुहोला, त्यसपछि डे राख्नुहोला र त्यसपछि आएर इयर राख्नुहोला। त्यस पछाडि तपाईँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ। यहाँ मोबाइल नम्बर राखिसके पछाडि यहाँ प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुनेछ टोटल 2000 फी भयो, 22.60 चार्ज भयो, टोटल 2022.60 हामीलाई पेमेन्ट गर्नुपर्छ। अब यसमा पे बाई ई सेवा गर्नुहुन्छ भने त्यसपछि तपाईँको एउटा कोड आउँछ, त्यो कोड नोट गर्नुपर्ने हुन्छ, त्यही भएर त्यो कोड नोट गर्नुहोला र कोड नोट गरिसके पछाडि यहाँ भौचर नम्बरमा त्यो कोड राख्नुहोला। अब मेरो केसमा मैले यसमा अप्लाई गरिसकेको छु, यसमा मैले आफ्नो कोड राखेँ। कोड राखिसके पछाडि आफ्नो नाम राख्नुहोला, यहाँ फर्स्ट नेम राख्नुहोला, त्यसपछि मिडल नेम छ भने राख्नुहोला, नभए लास्ट नेम राख्नुहोला, त्यस पछाडि जेन्डर चुज गर्नुहोला, त्यसपछि आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोला। सक्दो तपाईँ त्यहाँ पेमेन्ट गर्ने बेलामा जुन मोबाइल नम्बर राख्नुहुन्छ त्यही यहाँ राख्नुहोला। त्यसपछि फेरि डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। अब यसमा तपाईँले बिएस सेलेक्ट गर्नुभयो भने पहिला इयर, मन्थ र डेट राख्नुपर्छ भने यो एडी चुज गर्नुभयो भने मन्थ, डे र इयर राख्नुपर्ने हुन्छ। त्यही भएर एउटा चुज गर्न पाउनुहुनेछ। अब म अघि एडी राखेको थिएँ, अहिले पनि एडी राखिरहेको छु, मलाई इजी हुन्छ। सबभन्दा पहिला हामीलाई मन्थ राख्नुपर्ने हुन्छ। यहाँ मैले मन्थ राखेँ, डे राखेँ, त्यसपछि इयर राखेँ र यसरी राखिसके पछाडि आफ्नो इमेल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। इमेल एड्रेस यहाँ राख्नुहोला। इमेल एड्रेस राखिसके पछाडि तपाईँको आइडी कार्ड के हो त्यो चुज गर्नुहोला, जस्तै ड्राइभिङ लाइसेन्स भयो, सिटिजनसिप भयो, लास्ट एडमिट कार्ड भयो र पासपोर्ट भयो। अब त्यो मध्ये तपाईँ आफ्नो सिटिजनसिप छ भने चुज गर्न पाउनुहुनेछ र सिटिजनसिपको नम्बर यहाँ राख्नुहोला। ड्यास छ भने सिटिजनसिपमा ड्यास पनि राख्नुहोला। त्यस पछाडि तपाईँको फोटो अपलोड गर्नुपर्ने हुन्छ। अब फोटो तपाईँ जेपिजीमा, पिएनजी, यो टाइपहरू भएपछि तपाईँ अपलोड गर्न पाउनुहुन्छ। र यसको साइज हामीले 300 पिक्सेल बाई 350 पिक्सेलको हुनुपर्छ र जुन फोटो तपाईँ राख्नुहुन्छ त्यसको साइज 200 केबीभन्दा कमको हुनुपर्छ, अर्थात् 1 एमबीको भयो भने त्यसमा हामीले अपलोड गर्न मिल्दैन। त्यही भएर हामीले 200 केबीसम्मको साइज राख्नुपर्ने हुन्छ। अब यसमा अपलोड गर्नको लागि अपलोड फोटोमा जानुहोला र त्यस पछाडि आफ्नो फोटो हेर्न सक्नुहुन्छ। मैले आफ्नो फोटो चुज गरेँ र मेरो फोटो 22 यो 62 केबीको मात्रै छ, यहाँ 200 केबीसम्मको अपलोड गर्न मिल्छ। अब यसरी मैले आफ्नो ओपन गर्छु भने अपलोड भइहाल्छ र हेर्न सक्नुहुन्छ अपलोड भइसकेको छ। त्यस पछाडि तल आउनुहोला र अब आइडेन्टिफिकेसन डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। अब यहाँ नागरिकताको मैले अपलोड गर्छु र लेखिरहेको छ अलरेडी फ्रन्ट साइडको पहिला अपलोड गर्नु भनिरहेको छ, त्यही भएर मैले अपलोड आइडेन्टिफिकेसन पिक्चरमा गएँ र फेरि मैले यो सिटिजनसिपको फ्रन्ट सिलेक्ट गरेर अपलोड गरेँ। त्यसपछि ब्याक साइडको लागि फेरि यहाँ गएर क्लिक गरेँ र ब्याक साइडको मैले सिलेक्ट गरेँ र ओपन गरेँ। त्यसपछि हेर्न सक्नुहुनेछ अब प्लस टूको एडमिट कार्ड रिजल्ट आएको छैन भने एडमिट कार्ड अप्लाई गर्न पाउनुहुनेछ, रिजल्ट आइसकेको छ भने ग्रेड सिट यहाँमा यसमा अप्लाई गर्न पाउनुहुनेछ। अब मेरो केसमा एडमिट कार्ड राख्छु, त्यही भएर यसमा गएर क्लिक गरेँ र यो एडमिट कार्डको हेर्न सक्नुहुनेछ मैले चुज गरेँ, तर मेरो एडमिट कार्डको साइज 766 766 केबीको छ। अब यो मेरो अपलोड हुँदैन होला। अब मैले ओपन गरेर हेर्न सक्नुहुनेछ यो सपोर्ट गरेन। अब यस्तो केसमा तपाईँ के गर्न सक्नुहुनेछ भने यहाँ प्लस गर्नुहोला र JPEG compressor भनेर सर्च गर्नुहोला। त्यस पछाडि यो फ्री कन्भर्ट भनेर वेबसाइट आउँछ, त्यसमा जानुहोला। त्यस पछाडि चुज फाइलमा गएर चुज गर्नुहोला आफ्नो यो एडमिट कार्ड चुज गरिसके पछाडि ओपन गर्नुहोला र यो सेटिङको अप्सन हुन्छ त्यसमा जानुहोला। यसमा गएर साइज चुज गर्नुहोला र यसमा 200 केबी छ भने एकछिनको लागि मैले यसमा 175 सम्मको राख्छु। त्यसपछि अप्लाई सेटिङ गर्नुहोला र कम्प्रेस JPG गर्नुहोला र हेर्न सक्नुहुनेछ यो कम्प्रेस भइरहेछ। कम्प्रेस भइसके पछाडि यहाँ डाउनलोडमा क्लिक गर्नुहोला र यसरी डाउनलोड भइहाल्छ। त्यस पछाडि फेरि यहाँ अपलोडको अप्सनमा गएर क्लिक गर्नुहोला र त्यस पछाडि अहिले भर्खरै डाउनलोड गरेँ त्यो फोटो चुज गर्नुहोला र त्यसपछि ओपनमा क्लिक गर्नुहुन्छ भने यो पनि अपलोड हुन्छ। र यसरी अपलोड गरिसके पछाडि अब बाँकी डिटेलहरू भर्नुपर्ने हुन्छ। अब यसमा तपाईँ नेसनालिटी आफ्नो चुज गर्नुहोला, नेपाली, कन्ट्री नेपाल आफै चुज छ। त्यसपछि प्रोभिन्स तपाईँको पर्मानेन्ट एड्रेस के हो त त्यो चुज गर्नुहोला। त्यसपछि डिस्ट्रिक्ट कुन हो त्यो चुज गर्नुहोला। त्यस पछाडि त्यसमा गाउँपालिका नगरपालिका के हो त त्यो चुज गर्न पाउनुहुनेछ यहाँ। त्यस पछाडि वार्ड नम्बर कति हो त्यो राख्नुहोला। सबै डिटेल नागरिकताको हिसाबले राख्नुहोला। त्यस पछाडि एकाडेमिक हामीले डिटेल राख्नुपर्ने हुन्छ। अब यसमा स्कुलको बारेमा चुज गर्नुहोला। सबैभन्दा पहिला यसमा तपाईँले यो एसएलसी स्कुल डिटेल छ, अब यसमा स्कुलको डिटेल राख्न सक्नुहुनेछ। एसएलसी एसई के दिनुभएको हो त्यो चुज गर्नुहोला। त्यसपछि बोर्ड के हो नेपाल गभर्मेन्ट चुज गर्नुहोला। स्कुलको नाम यहाँ चुज गर्नुहोला। त्यस पछाडि आफ्नो सिम्बल नम्बर राख्नुहोला। एसईको सिम्बल नम्बर राखिसके पछाडि डिस्ट्रिक्ट चुज गर्नुहोला। त्यस पछाडि पास्ट इयर कुन इयरमा हुनुभएको छ त्यो चुज गर्नुहोला। त्यस पछाडि जिपिए कति थियो त्यो राख्नुहोला। त्यस पछाडि प्लस टू तपाईँले कहाँ दिनुभएको हो त्यो डिटेल राख्नुपर्ने हुन्छ। 10+2 बोर्ड तपाईँको के हो त्यो राख्नुहोला। अब यसमा सिबिएससी, सिटिभिटी, एचएससिबी, एनएबी छ त्यो चुज गर्नुहोला प्लस टूको लागि। र कलेजको नाम यहाँ राख्नुपर्ने हुन्छ, यसमा आफ्नो कलेजको नाम राख्नुहोला। त्यस पछाडि यहाँ सिम्बल नम्बर तपाईँको कति छ 12 क्लासको त्यो राख्नुहोला। र त्यसपछि आएर तपाईँको कलेजको डिस्ट्रिक्ट के हो त त्यो राख्नुहोला। त्यस पछाडि रिजल्ट तपाईँको टाइपमा आएर वेटिङ छ कि पब्लिस भइसकेको छ त्यो चुज गर्नुहोला। र त्यस पछाडि अब इक्जामिनेसन सेन्टर चुज गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँ आफ्नो सिलेक्टमा गएर आफ्नो तिनवटा इक्जामिनेसन सेन्टर जुन छ त्यसमा एउटा चुज गर्न पाउनुहुनेछ। जस्तै पुलचोक छ, पोखरा छ र धरान छ। अब म पुलचोक चुज गर्छु। त्यस पछाडि इक्जामिनेसन डेट चुज गर्नुपर्ने हुन्छ। क्यालेन्डरको यसमा साइनमा क्लिक गर्नुहोला र यता आएर यस्तो गर्नुहुन्छ भने तपाईँ डेट पाउनुहुनेछ। अब तपाईँ कुन डेटमा इक्जाम दिन खोज्नु भएको हो त्यो डेट चुज गर्नुहोला। जस्तै मै यसमा 21मा मैले क्लिक गरेर अगस्त 21मा म दिन खोजिरहेको छु। यसमा चुज गरिसके पछाडि यसमा सिफ्ट चुज गर्न पाउनुहुनेछ। चारवटा सिफ्ट छ। अब म सेकेन्ड सिफ्ट, फर्स्ट सिफ्ट के छ तपाईँ कुनमा इन्ट्रेस्टेड हुनुहुन्छ, म फर्स्ट सिफ्टमा दिन्छु, त्यही भएर यो चुज गरेँ। र यति चुज गरिसके पछाडि त्यसपछि प्यारेन्टको डिटेल राख्नु होला। यहाँ मदरको यहाँ राख्नु होला। फादर मदर्सको डिटेल राखिसके पछाडि फेरि यो हामीले क्याप्चा यहाँ टाइप गर्नुपर्ने हुन्छ। यो क्याप्चा टाइप गर्नुहोला।
क्याप्चा टाइप गरिसके पछाडि सेभ एन्ड प्रोसिडमा क्लिक गरिसके पछाडि कन्फर्मेसन पेजको पिडिएफ पाउनुहुनेछ। त्यो पिडिएफ सेभ गरेर राख्नुहोला र जबसम्म एडमिट कार्ड आउँदैन त्यो हामीले कन्फर्मेसनको पिडिएफ राख्नुपर्ने हुन्छ र यसरी तपाईँहरूले अनलाइनको इन्ट्रान्स फारम भर्न सक्नुहुनेछ। यस्तै जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला। केही सोध्न मन लाग्यो भने कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।